नमस्कार, तपाईहरुलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। आज हामी एउटा जानकारीमूलक भिडियोको साथमा उपस्थित भएका छौँ। सुनसरीको चतराधाममा 12 वर्षे कुम्भ मेला सुरु भएको छ। धार्मिक एवं पर्यटकीय स्थल सुनसरीको बराक क्षेत्र नगरपालिका 1 चतराधाममा 12 वर्षे महाकुम्भ मेला आजदेखि सुरु हुँदैछ। महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रम छ। महाकुम्भ मेला चैत्र 27 देखि आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुनेछ। हिन्दू धर्मानुसार अमृतको थोपा खसेको विश्वास गरिने नेपालको सुनसरीस्थित चतराधाम तथा भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन गरी विश्वमा जम्मा 5 स्थानमा 12-12 वर्षको अवधिमा पूर्ण महाकुम्भ मेला लाग्छ भने 6-6 वर्षमा अर्ध कुम्भ मेला लाग्ने गर्दछ, जुन सबैभन्दा ठुलो मेलाको रूपमा परिचित छ। कुम्भ मेलाका परिकल्पनाकार एवं जगद्गुरु बालसन्त सन्त मोहन शरण देवाचार्यका अनुसार मेलामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सरकारका मन्त्री लगायतलाई समेत निमन्त्रणा गरिएको छ। मेलामा नेपालका साथै Bharat, Bhutan, America, Australia, Canada, Norway, बेलायत लगायतबाट धार्मिक अगुवाको समेत सहभागिता रहने बताएको छ। कुम्भ मेलाका आगन्तुकका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा स्वयंसेवक समेत गरी 2000 बढी सुरक्षाकर्मीहरू खटाइएको छ। मेलामा आउने भक्तजनका लागि 5वटा स्थानमा स्नानस्थल निर्माण गरिएको छ। मेला स्थल वरिपरि सरसफाई, स्नान स्थल निर्माण, पण्डाल, हवनकुण्ड, सहयोग स्थल, सुरक्षा, स्वास्थ्य, भण्डारा, बस पार्क लगायतको व्यवस्था गरिएको छ। भक्तजनका लागि खाने, बस्ने र बिरामी हुँदा उपचार गर्ने व्यवस्था समेत मिलाएको आयोजकले जनाएको छ। कुम्भ मेलाको परिचय र प्रमाण। कुम्भ मेला के हो? आउनुहोस् यसको बारेमा बुझौँ। कुम्भ मेलालाई हिन्दू धर्मावलम्बीहरूको एक महान स्नान पर्वको रूपमा लिइन्छ। यो मेला पृथ्वीमा जम्मा 5 ठाउँमा लाग्ने गरेको छ। शास्त्रले इङ्कित गरेका जम्मा 12वटा कुम्भस्थल भए पनि हाल खोज भइसकेका जम्मा 5 कुम्भ मेलाहरू मध्ये 4 कुम्भस्थलहरू भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन हुन्, जहाँ प्रत्येक 12-12 वर्षमा कुम्भ मेला लाग्ने गरेको छ र बाँकी एक कुम्भस्थल नेपालको सुनसरी जिल्ला स्थित कोशी नदीको किनार प्राचीन हरिद्वार चतराधाम हो भन्ने कुरा शास्त्रहरूले मुक्त कण्ठले प्रस्तुत गरेका छन्। नेपालमा हुने कुम्भ मेलाका शास्त्रीय प्रमाण। समुद्र मन्थनपछि उत्पन्न अमृतमय कुम्भघडा आफ्नो बनाउन देवता र दैत्यका बीच भएको लुछातानीको क्रममा जहाँ जहाँ अमृत खस्यो त्यहाँ त्यहाँ कुम्भ पर्व सुरु भएको बताइएको छ। जस्तै विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरी तटे सुधाबिन्दु विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम। विष्णुद्वार भारतको हरिद्वार, तीर्थराज प्रयाग, अवन्तिकापुरी साथै गोदावरी तट गरी 4 स्थानमा अमृतका बिन्दुहरू झरेका हुँदा यी 4 स्थानमा पहिलादेखि नै कुम्भस्थल भनेर विख्यात भएको देखिन्छ। तर नेपालको प्राचीन हरिद्वार चतराधाममा लाग्ने कुम्भ मेलाको सन्दर्भमा श्रीमद् स्कन्द महापुराणको हिमाद्री खण्ड अध्याय 12 श्लोक सङ्ख्या 34 देखि 38 सम्म स्पष्टसँग बताएको छ। जब विष्णु भगवान मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत बाँड्न लाग्नुभएको थियो, कुम्भ घडाको अमृतमा ढपक्क छाली तर लागेको थियो। त्यस अमृतको सुन्दरतालाई देखेर मोहिनी रूप भगवानले विचार गर्नुभयो कि यस अमृतको सार त देवतालाई दिनु हुँदैन, यसलाई अलग्गै राखेर अमृत मात्र बाँड्नुपर्छ। त्यस अमृतलाई नै उनै भगवान मोहिनी रूप विष्णुले कपडाले छानेर अमृतको तरलाई बाहिर निकालेर एउटा पवित्र स्थानमा राखी ती देवताहरूलाई अमृतपान गराउनु भएको थियो। यसरी पहिला नै निकालेर राखेको अमृतको तरलाई पिण्डरूप शिवलिङ्ग बनाएर एक महिनासम्म कौशिकीमा कुम्भ स्नान गर्दै पूजा अर्चना गरी अन्त्यमा त्यस अमृतको सारबाट निर्मित शिवलिङ्गलाई सबै वनहरू भन्दा सर्वोत्तम वन रुद्राक्षारण्यमा मध्य भागमा लगेर स्थापना गरे। त्यस लिङ्ग रूप अमृतलाई देवताहरू स्वयंले विधि विधानपूर्वक धुमधामसँग पूजा समेत गरी अमृतको पिण्डबाट निर्मित शिवलिङ्गलाई पिण्डेश्वर नामाकरण समेत गरे। आज नेपालको पूर्वाञ्चल सुनसरी जिल्लाको धरान नगरपालिका अन्तर्गत पवित्र तीर्थ विजयपुर पर्वतका शिखरमा रुद्राक्षारण्यका बीचमा अमृत पिण्ड स्वरूप पिण्डेश्वर महादेव विराजमान भएर रहनुभएको सर्वविदित नै छ। यसै सन्दर्भमा जगद्गुरु महाराजश्रीको प्रश्न रह्यो, अब भन्नुहोस् त भारतमा कुम्भ लगाउने प्रमाण के हो त भन्दा त्यही स्कन्द पुराणको सुधाबिन्दु विनिक्षिपेत अर्थात् अमृतको एक बिन्दु झरेको हुँदा नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा कुम्भ मेला भएको देखिन्छ भने नेपालको विजय पर्वतमा त केवल अमृतको बिन्दु मात्र नभएर स्वयं अमृत कलशमाथि ढपक्क जमेको तर यहाँ सारलाई र नै पिण्डरूप शिवलिङ्ग बनाएर स्थापना गरेको प्रमाण सुधा पिण्डोकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः भनेर शास्त्रहरूमा मुक्त कण्ठले वर्णन भएको छ।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कुम्भमेला क्षेत्रको यो रमझम देख्दै हुनुहुन्छ होइन। काहीँ काहीँ पितृ उद्धारक, अश्वमेध महायज्ञ इत्यादि के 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 छ होइन। 12 वर्षे पिण्डेश्वर कुम्भ मेला चतराधाममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तमा स्वागत गरिन्छ पनि लेखेका छ। अनि यहाँनिर रामकथाको पनि प्रचार भएको छ। यता हेर्दै जानुहोस् के के छ कसो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। कुम्भमेला लाग्नुको पनि ठुलो महिमा छ। यहाँ आएर नुहाउनु आउन पाउनु पनि बडो भाग्यको बात हो, भाग्यको कुरो, यति सजिलै पाइँदैन। यो भनेको सीमित ठाउँमा मात्र यो लाग्ने गर्छ। भारतका 4 स्थल र यहाँ नेपालमा पनि हालैदेखि भन्दा पनि 51 सालदेखि सुरु भएको यो कुम्भमेला हो। तपाईँहरू देख्दै हुनुहुन्छ 51 सालदेखि अब 12-12 वर्षमा पूर्ण कुम्भ र 6-6 वर्षमा अर्ध कुम्भ लाग्ने गर्छ। यसै क्रमले अहिले पनि 12 वर्षको अन्तरालमा भएको यो पूर्ण कुम्भ मेलाको झलकहरू, दृश्यहरू।